धौलागिरी अञ्चलकै प्रवेशद्वार कार्कीनेटाको एक संक्षिप्त
परिचय।
पहिलो पाइला धरतीमा टेकेको पहिलो चोटि यो संसार देखेको पर्वत मेरो गाउँ, पराण भन्दा प्यारो लाउँसानी जन्मिएको ठाउँ। धरतीमा टेकेको पहिलो चोटि यो संसार देखेको पर्वत मेरो गाउँ, पराण भन्दा प्यारो लाउँसानी जन्मिएको ठाउँ, ए पराण भन्दा प्यारो लाउँसानी हो जन्मिएको ठाउँ।
नमस्ते, विविध इन्टरटेनमेन्ट युट्युब च्यानलको कार्यक्रम हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण तमाम समादरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत अनि अभिवादन। म हुँ सङ्गीत प्रेमी रुद्र पौडेल। आदरणीय दर्शकवृन्दहरू, आजको श्रृङ्खलामा हामीले धौलागिरी अञ्चलको प्रवेशद्वार भनेर चिनिने पर्वतको कार्कीनेटा गाउँको संक्षिप्त परिचय दिने जमर्कोमा जुटिरहेका छौँ। आशा छ यो कार्यक्रम सुनेर हामीलाई धेरैभन्दा धेरै सुझाव अनि सल्लाह र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुनेछ। यो आशा राख्दै अब सुरु गरौँ कार्कीनेटाको एक संक्षिप्त परिचय। समुद्री सतहबाट करिब 1609 मिटरको उचाइमा रहेको कार्कीनेटा एक सुन्दर रमणीय पहाडी गाउँ हो। यस गाउँलाई धौलागिरी अञ्चलको प्रवेशद्वार भनेर पनि चिन्ने गरिन्छ। यसको पूर्व तथा दक्षिणमा स्याङ्जा जिल्लाको आँधीखोला गाउँपालिका, उत्तर तथा पश्चिममा कुस्मा नगरपालिका पर्दछन्। राज्यको पुनर्संरचनाको क्रममा फलेवास नगरपालिका वडा नम्बर 1 मा कायम रहेको यस वडामा करिब 510 घरधुरीका करिब 3100 जनसङ्ख्या बसोबास गर्दछन्। यहाँ बसोबास गर्ने मुख्य जातिहरूमा ब्राह्मण, क्षेत्री, नेवार, कामी, सार्की, दमाई, गुरुङ आदि जातका बसोबास रहेको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण कार्कीनेटा दर्शनीय र पर्यटकीय क्षेत्रमा कार्कीनेटा बजार, प्रसिद्ध धार्मिक स्थल डहरे देउराली, बागढुङ्गा, बाघेपाइला, जुम्लीथान, ठुलीभिर, अन्धाअन्धी र डहरेको लेकबाट बग्ने छहरेको झरना रहेका छन्। यस कार्कीनेटाका विभिन्न टोलहरूमा आधा दर्जनभन्दा बढी मठ मन्दिरहरूमा पूजापाठ हुने गर्दछ, जस्तै राम मन्दिर, गणेश मन्दिर, शिव मन्दिर, विश्वकर्मा मन्दिर रहेका छन्। त्यस्तै भवानी मन्दिर र देवी मन्दिरको निर्माण कार्य सुरु भइरहेको छ। यस्तै रामज्योतिषका वंशज पौडेल बन्धुहरूको पौडेल कुल मन्दिर र खत्री बन्धुहरूको खत्री क्षेत्री कुल मन्दिर पनि यस ठाउँमा रहेका छन्। यस ठाउँबाट माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, नीलगिरी लगायतका हिम श्रृङ्खलाहरूको दृश्य पनि राम्रोसँग देख्न सकिने भएकाले आन्तरिक र बाह्य पर्यटकहरूको सङ्ख्या पनि बढ्दै गएको छ। जातीय विविधता अन्तर्गत यहाँ विभिन्न जात जातिका आफ्नै संस्कृति परम्पराहरू रहेका छन्, जस्तै नेवार समुदायको लाखे नाच यसरी प्रस्तुत गरिन्छ।
पञ्चबाजा समूहले शुभ कार्यहरूमा पञ्चबाजा यसरी प्रस्तुत गर्दछन्। त्यसैगरी शुभ विवाहमा र शुभ विवाह भएको एक वर्षको अवसर पारी वैवाहिक वर्षगाँठको अवसरमा आमा दिदीबहिनीहरूको समूहले रत्तौली गीत यसरी प्रस्तुत गर्ने गर्दछन्। श्री स्वस्थानी व्रत कथाको समयावधिमा व्रतबन्धको शुभ कार्यमा अनि सत्यनारायणको पूजाको बेला भजन मण्डलीहरूले आफ्नो भजन प्रस्तुति यसरी प्रस्तुत गर्दछन्। यो ठाउँमा आर्थिक सम्भाव्यताका रूपमा कफी खेती, सुन्तला खेती लगायतका फलफुल खेती, तरकारी खेती, पशुपालन, अन्नबाली तथा ग्रामीण पर्यटकको प्रचुर सम्भावना रहेको छ। सदाबहार डहरेको लेखमा खुल्ला चिडियाखाना उपन्जु रूपमा विकास गर्ने ठुलो सम्भावना रहेको छ। यातायातको कुरा गर्नुपर्दा कार्कीनेटा हुँदै आसपासको क्षेत्रहरू जस्तै ठुली पोखरीबाट कार्कीनेटा हुँदै पोखरा, लुङ्खु देउरालीबाट कार्कीनेटा हुँदै पोखरा, चिरुबारी कार्कीनेटा पोखरा, लुङ्खु देउराली कार्कीनेटा पोखरा हुँदै काठमाडौँ रात्रि सेवा, घन्टी देउरालीबाट कार्कीनेटा हुँदै नारायणगढ, भँगराबाट कार्कीनेटा हुँदै पोखरासम्म, कार्कीनेटाबाट पर्वत कुस्माको लागि र कार्कीनेटाबाट बुटवल सुनौलीसम्मको लागि दैनिक यात्रुवाहक सवारी साधनहरू गुड्ने गर्दछन्। साथै साना ठुला गरी दैनिक 50वटा भन्दा बढी सवारी साधनहरू आदान प्रदान गर्ने गर्दछन्। यस कार्कीनेटामा साना उद्योगहरू पनि सञ्चालनमा आएका छन्, जस्तै फर्निचर, ग्रिल उद्योग, चाउमिन उद्योग, पाउरोटी उद्योग र परम्परागत आरनहरू पनि सञ्चालनमा रहेका छन्। बाह्य पर्यटकहरूलाई समेत लक्षित गरी कार्कीनेटा बजारमा आरामदायी होटलहरू पनि सञ्चालनमा रहेका छन्। प्रहरी चौकी, हुलाक कार्यालय र प्राथमिक स्वास्थ्य चौकीको समेत सेवा सुविधा रहेको छ। सरकारको दृष्टि पुग्न नसकेको तामाखानी पनि यस कार्कीनेटाको साबिक वडा नम्बर 8 टिमुरबोट आग्री खाल्टामा रहेको कुरा सुन्नमा पाइन्छ। आग्रीहरूले निकालेको काँचो तामालाई प्रशोधन गरी तामाका भाँडाहरू बनाएर प्रयोग गरेको कुरा ज्येष्ठ नागरिक बुवाहरूको भनाइरहेको छ। आग्रीहरूले काँचो तामा निकाल्नको लागि ठुला ठुला खाडल खनेको त्यो ठाउँलाई आग्री खाल्टा नामले चिनिन्छ। विकास र पर्यटक भित्राउने मूल उद्देश्यले यस कार्कीनेटामा मनमोहन शान्ति वाटिका नामक ठुलो प्राङ्गण तयार पार्ने क्रम सञ्चालन भइरहेको छ। कार्कीनेटाबाट नजिकै रहेको धार्मिक स्थल डहरे देउरालीको काखमा यो मैदान मनमोहन शान्ति वाटिका रहेको छ। अन्त्यमा यस कार्कीनेटा पर्यटकीय क्षेत्रले भरिपूर्ण भएको हुनाले यस ठाउँलाई विश्वभरि चिनाउनको लागि आफ्नो ठाउँ तह र तब्काबाट सक्दो सहयोग पुर्याउनको लागि विनम्र अनुरोध गर्दछौँ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि हाम्रो विविध इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रमबाट म सङ्गीत प्रेमी रुद्र पौडेल पनि बिदा हुने अनुमति चाहन्छु। नमस्ते।